Hello, good morning guys. अब चाहिँ हामी बिहानै फेरि हाम्रो ड्युटीतिर लाग्यौँ होइन। ओ के भयो अरे साइला?
के छ त एउटा दुइटा
हिजोको एकदमै ठुलो मुसुलधारे पानीले चाहिँ खोलाको आवाज चाहिँ सुन्नुहोस्, यति डरलाग्दो खोला आएको छ। अब यहाँ तपाईँहरूलाई यहाँ तल चाहिँ तपाईँहरूले हेर्नुहोस्, जलढका खोला त्यहाँ तल देख्दै गरेको है, सेतो जलढका खोला, सिटे खोला, खरे खोलाको सङ्गम हो त्यहाँ तल चाहिँ। त्यहाँदेखि उता चाहिँ भुटान होइन। हामी चाहिँ अब यो भुटानको वारीको इन्डियाको डाँडामा हिँडिरहेको छौँ है। र अब हाम्रो चाहिँ के हो भनेदेखिलाई गोरुहरू चाहिँ हाम्रो एकदम पारी छ, त्यही भएर चाहिँ हामी यहाँबाट चाहिँ केटाहरूले हेर्दैछ होइन, कहाँ छ मालहरू चाहिँ हेर्नुपर्छ। यहाँ हेर्नुहोस् गाइस, कहिले यो चाहिँ पहिल्यै जेठको पहिलो दिनहरूमै यसरी यत्रो ठुलो खोला बढिसकेको छ। यो यतापट्टिको देख्दै गरेको चाहिँ खरे खोला, यो झलुङ खोला, उतापट्टिको सेतो चाहिँ रङ्गुबाट आएको सिटे खोला है। यहाँनिर हेर्नुहोस्, यो चाहिँ गएर तल जलढकामा भुटान र इन्डियाको बोर्डर खोलामा गएर मिसिने गर्छ। र यस्तो छ गाइस, हामी चाहिँ अब त्यहाँ जाँदैछौँ होइन। हाम्रो गोरुहरू चाहिँ पारी गएको छ र त्यो अब गोरुहरू निकाल्नु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यताबाट तरेर जानु सकिँदैन, खोला एकदमै ठुलो छ, माथिबाट जाने है गाइस। हिजोको रातिको भेलले खरे खोला पनि यत्रो भएको छ हेर्नुहोस्, अचानक बढिदिएको छ है। खरे खोला चाहिँ अचानक बढेको छ, अचानक यता पारी पुगिहाल्यो, साइला माथिबाट तर्दैछ। अब म कताबाट जाउँ, अचानक बढेको यो चाहिँ खरे खोला है, यस्तो छ है। आछु मेरो त गम्बुट त ठुलो परेको रहेछ। हिजो रातिको पानीले, एकै रातको पानीले चाहिँ यस्तो ठुलो खोला बढेको छ। ओइ चर्न आउनु झट्टै हो। यो चाहिँ माथिबाट देख्दै गरेको खरे खोला होइन, एक रातको पानीले पोहोर जेठ 15-20 सम्म पानी थिएन खोलामा, योपालि चाहिँ वैशाख लास्ट जेठ फर्स्टतिरै पानी यत्रो ठुलो छ। भनेपछि ब्याडे राख्ने अरे, ब्याडे राख्नु तम्सिँदा हुन्छ। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु पल्लोपट्टि सिटे खोला। हेर्नुहोस् है गाइस, गाई गोरु पालेपछि चाहिँ बिहान बिहान मर्निङ वक हो। अब हिजोको पानीले गर्नु गरेको छ, खोला दुइटै खोला बढेर एउटा खोला बल्ल बल्ल तरियो, अब अर्को खोलातिर लाग्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। सिटे खोला ठुलो कि खरे खोला ठुलो होइन छैन? कस्तो हुँदैछ त, मजा आउँदैछ जङ्गलको वक?
त्यो भएछ यहाँ
के अरे?
डुराएर हत्तु भएर गाई गोरु पाल्नु नपाल्नु भइसक्यो, पाल्नु कि नपाल्नु जस्तो भइसक्यो।
अच्छा त्यस्तो भयो, त्यही भएर कहिलेकाहीँ जङ्गल घुम्ने गर भन्छु क्या साइला, त्यतिकै हुन्न के। कहिलेकाहीँ ऊ दुर्बिन डाँडाबाट हेर्दैछ एउटाले, खालि दुर्बिन डाँडातिर आउनु भन्छ केटाहरू, यस्तो त चाहिँ। जाउ त हेर त तिमी, मजुर मिर्गा बनेल बनेल, ए बनेल रहेछ है, हँ खोइ कहाँ, हँ ए मजुर रहेछ कहाँ, बनेल बनेल भनेर अत्त लाग्यो बित्थामा। मजुर हो नि, ए हो मजुर होइन, ए हो मजुर हो, पर चाहिँ मजुर रहेछ। अब देख्दैन, यो 16 प्रो क्यामेरा हो कि आइफोनको, जुमिङ नै हुँदैन यसको। आइफोन 16 क्यामेराले देख्दैन होइन, तपाईँहरूलाई देखाउँदै बनेल भनेर मजुरमा झुकेको केटाहरू कि आइफोन 16 प्रोमा जुमिङ नै हुँदैन, त्यही भएर। ल जाउँ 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 जाउँ, हेर्नुहोस् होइन ल, गान्धीजीको जस्तो तालु चाहिँ मराएको भागेमा नि हुने केटा त लङ्गडे हिँड्छ के गर्नु। हेर्नु चाहिँ गाइस, नसोको बिमारी चाहिँ जताततै फैलिएको छ होइन। हेर्नुहोस् हाम्रो साइला कसरी हिँड्दैछ। साइला एउटा सानो भनिदेऊ न, पहिला तिमी आर्मीमा जाँदा चाहिँ कसरी गएर कुदेर अगाडि गएर बस्दै अरे, यता हेर न घन्टा कस्तो उता हेरेर हाँसिदिएको। यहाँ अगाडि कान्छा छ हो, साम्पाङ कान्छा, पछाडि साम्पाङ साइला छ, बिचमा दुमी कान्छा छ होइन। ढुङ्गा चाहिँ चिप्लो छ। फाइनल्ली अहिले चाहिँ हामी फरेस्ट गेस्ट हाउसतिर छौँ। हाँ कहाँ हो, ठुलो छ नि हौ खोला। यो चाहिँ हामी सिटे खोला, यो चाहिँ फरेस्ट गेस्ट हाउस एकदम खोलाकै छेउमा होइन। हामी चाहिँ यसरी बिहान बिहान घुम्नु आउँछौँ गोरुले गर्दाखेरि। हेर्नुहोस् सिटे खोला चाहिँ यस्तो छ गाइस है। यहाँ हेर्नुहोस् है, आम्बो खोला भनेको चाहिँ यस्तो छ। आज हिजोको एकै रातको पानीले एकै रातको पानीले यस्तो भएको छ। यो चाहिँ फरेस्टको रेस्ट हाउस। यहाँनिर हामी चाहिँ यहाँबाट सर्टकटबाट आएर जाँदैछौँ है। उतापट्टि चाहिँ रङ्गो सिन्कोना प्लान्टेसन हो र त्यहाँ चाहिँ हाम्रो गोरुहरू जान्छ। र अब आज देखेको छैन र बिहानै हामी चाहिँ आउँदै आएको एकदम बिहानै। यहाँ हेर्नुहोस् होलुङ खोला, सिटे रङ्गोबाट आएको खोला हो। खोलाको छेउमा यहाँ हेर्नुहोस्, कसको बर्थडे पनि हिजो सेलिब्रेट गरेको रहेछ यहाँनिर है। बर्थडे सेलिब्रेट गरेको रहेछ यहाँ, गेस्टहरू आएको छ हो। यहाँ हामी चाहिँ जाँदैछौँ। के दादा? ओ कस्तो बडे माल, लिच लिच यस्तो पनि भेटिन्छ हाम्रो जङ्गलमा चाहिँ। अब यसको मेडिसिन चाहिँ यहाँ छ, हेर्नुहोस्। अब यसलाई अब तेरो बिजोग बेहाल बेहाल भयो। अब डान्स गर्छ, राम्रो डान्स गर्छ गाइस। ओ भेटेन क्या तिम्रो उसले त। ल भेटे भेटे। ल गाइस फाइनली अब हामी चाहिँ यो सिटे खोलाको पुलमा चाहिँ आइपुगिसकेको छु होइन। हेर्नुहोस् यो चाहिँ यस्तो छ हो, हाम्रो कान्छा यहाँ छ। खोला चाहिँ हिजो एक रातको पानीले यति ठुलो बढिसकेको छ, साइला पनि आउँदैछ होइन। र यहाँ हेर्नुहोस् यो चाहिँ गएर जलढकामा मिसिन्छ है गाइस। यस्तो छ, हेभी छ हेभी। पानी चाहिँ यस्तो छ, पानी चाहिँ जताततै सोर्सै सोर्स हिजो रातिदेखि कति खाने पानी अब। यो चाहिँ प्लान्टेसनमा अब चाहिँ हामी रङ्गो प्लान्टेसनतिर पस्दैछौँ। पारी फरेस्ट, यता प्लान्टेसन। अब यो भूभागमा गोरु चराउनु मना छ, गाई बस्तु चराउनु मना छ। बोर्ड हेरेर पसियो होइन। अब गाई गोरु कहाँ छ गएर हेर्नुपर्छ गाइस। हो बोर्ड त मजाले हेरिएको छ, हाम्रो कान्छाले पनि फर्की फर्की हेरेको छ गाइस है। अब हेरौँ गाई गोरु चाहिँ कहाँ छ। अब यस्तो छ गाइस। लम्पसार परेर सुतिरहेको छ मराहरू। आज बिहानै आएको होला यिनीहरू माथिबाट। उँभो जङ्गल हालेको थियो, पानी बेसी परेकोले गर्दाखेरि उँधो झरेछ। हाम्रो ड्रोनहरू चाहिँ त्यहाँ उड्दैछ। ओह ड्रोनहरू यहाँ उड्दैछ हो। यो ड्रोनहरूले चाहिँ हामीलाई देखाउँछ कता कता छ है। तल्लोको ग्रुपलाई छोडेर चाहिँ हामी अब उकालै लाग्दैछौँ। हेर्नुहोस् यो चाहिँ अब दलगाउँ मुनि जाँदैछ, बाटो यस्तो छ है, जङ्गल बिहान बिहानै। ओह यसरी कुद्नुपर्छ। अहिले चाहिँ हामी माथिल्लो दलगाउँको लाबरघारी माथिल्लो प्लान्टेसन एरियामा आइपुगेछौँ। अब घाँस यस्तो छ, भुइँभरि जता पाए त्यतै घाँस, चर्दैन गाई गोरु। यहाँ आइपुगेछ जा चुत्तीहरू के खोज्नु चाहिँ आएको यहाँ हो। बल्ल बल्ल भेट्यो, पल्लोपट्टि थियो, बल्ल बल्ल भेट्यो। पाँचवटा चाहिँ यहाँनिर हो, अरू चाहिँ तल। यस्तो छ गाइस गाई गोरुहरू रमाएर अब कुद्छ है। यो ओह्रालो कुदेको हेर है, हेर है साइला यो ओह्रालो कुदेको। उहाँ हेर त हो खुसी भएको त्यसको बाउको हुँदो पुच्छर ठाडो पारेर कुद्यो।
भेङको बेला चाहिँ खुट्टा बिग्रेको छ क्या,
यस्तो छ अन्त गाई गोरुले यसरी बिजोक यस्तो घाँसमा पनि चर्दैन हो यिनीहरू। ल त गाइस अब चाहिँ हामी लाग्यो, गाई गोरु पनि भेट्यो। अब पारीतिर पुऱ्याइराखिन्छ। साइला चाहिँ अघि अघि छ, कान्छाले गोरु कुदायो हो। अघि अघि छ डाँस घुमेको हेर। मर्निङ बिहान बिहानको दृश्य चाहिँ यस्तो छ यहाँ लाबरघारीको गाइस। घाम यहाँ छ, 7:12 भइसकिसक्यो।